इएफआर यानि कि इस्टर्न फ्रन्टियर राइफल्सको अलग्गै इतिहास छ। विशेष गरी जुन प्रकारले 18th सेन्चुरीमा इस्ट इन्डिया कम्पनीद्वारा फाउन्ड गरिएको है इस्टर्न फ्रन्टियर राइफल्स पछि गएर 1920मा है अलग्गै वेस्ट बेङ्गल पुलिस रिक्रुटमेन्ट बोर्डको अन्डरमा इएफआर भएर है एक्टिभली जुन प्रकारले नक्सल एरियाजमा है, बोर्डर एरियाजमा कन्ट्रिजको एउटा इन्टरनल सेक्युरिटीको लागि है स्टेट आर्म्ड पुलिस बेटालियनको रूपमा एकदमै अग्र रूपले है काम गरिरहेको इतिहास छ। अनि विशेष गरी अहिले घडी है सबैलाई गुड न्युज छ कि जति पनि तपाईँहरू पढेर बस्नुभएको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूको लागि सिएम शुभेन्दु अधिकारीजीले आज खरसाङको मञ्चबाट एउटा अनाउन्समेन्ट गरिदिएको छ कि मोर देन 1000 रिक्रुटमेन्टहरू इएफआरमा नयाँ भर्ती आउनेवाला छ भनेर। अब यसको बारेमा हामी अलिकति जानौँ है। इएफआर मैले भनिहालेँ, जुन प्रकारले एउटा स्टेटको है आर्म्ड पुलिस ब्याटेलियनको अन्डरमा आउँछ। अनि एकदमै राम्रो मौका छ सबैको लागि है। स्पेसली यहाँनिर सिएमले एडिसनल जुन प्रकारले 35 पर्सेन्टेज एउटा कोटा, रिजर्भेसन कोटा फर गर्ल्स गरिदिएको छ, यो पनि एकदमै राम्रो गरिदिएको छ। अनि धेरै लेडी जति पनि पढ्नु भएको छ, तपाईँहरूले पनि एउटा यो राम्रो अपर्च्युनिटी मानेर है यसलाई लिनुहोस्। आउने दिनहरूमा यस्तो धेरै धेरै भ्याकेन्सिजहरू आउने आश गर्दछौँ हामी पनि है, किनभने जुन प्रकारले गभर्मेन्टमा चेन्जेस आएको छ, त्यही हिसाबले हामीलाई रिक्रुटमेन्ट पनि चाहिएकै छ। किनभने धेरैजना यहाँ पाहाडमा हाम्रो सोसाइटीमा है, हाम्रो दार्जिलिङ, खरसाङ, तराई, डुवर्स, कालिम्पोङ सम्पूर्ण जग्गामा नै धेरै पढेर बसेको शिक्षित व्यक्तिहरू छ। तर विशेष गरी के भएको छ भने यहाँ रिक्रुटमेन्ट नभएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर कामै छैन। अनि त्यत्तिकै कोही बाहिर जानु परिरहेको छ है आफ्नो एउटा मजबुरले, कसैले सानोतिनो काममा कम्प्रोमाइज गर्नु परिरहेको छ। अनि यसरी गभर्मेन्टमा नयाँ नयाँ भ्याकेन्सिजहरूको रिक्रुटमेन्टहरू आयो भने सबैजनाको लागि एकदमै राम्रो हुन्छ। सो आज जुन प्रकारले है सिएमद्वारा यो 1000 भ्याकेन्सिजको जुन इएफआरमा अनाउन्स भएको छ, यसको लागि धेरै एलिजिबिलिटी क्राइटेरिया पनि हुनेछ है। विशेष गरी जुन प्रकारले एज हामी हेर्छौँ, 18 इयर्स अफ एजदेखि तपाईँको 30 इयर्स अफ एजसम्म तपाईँले गर्नु सक्नुहुन्छ। अनि यसको चाहिँ तपाईँको मेन तपाईँको एसटी र एससीको लागि 5 इयर्स अफ रिल्याक्सेसन है, अनि यो पनि छ। अनि ओबिसीको लागि 3 इयर्स पनि छ। एडुकेसन क्वालिफिकेसन चाहिँ इएफआरमा युजली क्लास 10 पास मात्रै हुन्छ। अनि इएफआरले चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ कसलाई दिन्छ भन्दाखेरि चाहिँ गोर्खा कम्युनिटीलाई दिन्छ। किनभने हिस्ट्री हामीले जुन प्रकारले हेर्दै आयो भने फर्स्ट प्रायोरिटी गोर्खालाई नै दिएको छ, त्यही पाराले हुन्छ। अब यसमा नेक्स्ट स्टेप के छ भने फिजिकल पनि हुँदो रहेछ है, जुन प्रकारले तपाईँको हाइट, वेट, चेस्ट है, जुन प्रकारले पुलिसको रिक्रुटमेन्टमा हुन्छ त्यही हिसाबले नै हुने रहेछ। अनि तपाईँको फिजिकल पनि हुन्छ है। त्यसपछि तपाईँको रिटन इक्जामिनेसन, त्यहाँबाट तपाईँको मेडिकल इक्जामिनेसन अनि फाइनल इन्टरभ्यू एन्ड तपाईँको डकुमेन्ट भेरिफिकेसन। सो यो सबै प्रोसेस मैले तपाईँलाई सर्टमा बताइरहेको छु है। अनि यही प्रकारले इक्जामिनेसन प्रोसेसहरू, रिक्रुटमेन्ट प्रोसेस खतम हुनेछ। सो एउटा एकदमै गुड अपर्च्युनिटी हो यो सबैको लागि है। तपाईँहरूले पनि यसको नोटिफिकेसन, अफिसियल नोटिफिकेसन आएपछि म तपाईँहरूलाई पनि बताउने छु। अनि वैसे थाहा भइहाल्छ अहिले सोसियल मिडियाको समयमा। सो तपाईँहरूलाई के कसो लाग्दैछ भिडियोहरू, लाइक, सेयर एन्ड फलो पनि गरिदिनुहोस् होला है भन्दै यो भिडियो यहीँ राख्छु। Thank you.